कम्मर राख्नु सक्दैनौ है। खै उठाउ त कम्मर।
कम्मर उठाउनु।
अहिले सजिलो भयो? निकै बेरमा चाहिँ सजिलो बस्दो रहेछ नि त।
म छु, यहीँ छु।
के ल ल, तिमी जसरी सजिलो, उसलाई कसरी सजिलो हुन्छ त्यति।
उसलाई चाहिँ डर लागेको रहेछ हौ।
घोप्टै राख्नुहोस् त।
घोप्टो बस्ने होला हो।
त्यतिकै बस्ने? हो, त्यसरी कम्फर्टेबल बस्छ। त्यो यो खुट्टा उँभो गरेर के के गर्नु सक्छौ गर त।
तन्काउनु यो तन
कसरी कसरी के के सक्छौ गर न।
तन्का, यो तन्काइदिनु तन्का तन्का।
त्यति हो। हात चलाउ त, अगाडि राख त। सिधा सिधा
सिधा पार्नु भनेको यसरी सिधा हुन्छ नि, सिधा हुँदैन।
माथि टाउकोमा लैजाऊ त हात, त्यो पनि जाँदैन। घोप्टोको स्थिति यस्तो छ। के नाम हो उसको?
विवेक।
विवेक। विवेक के हो?
गुरुङ।
विवेक गुरुङ। कति, 13 वर्ष होइन?
हजुर।
विवेक गुरुङ 13 वर्ष। कहाँको हो?
रोली।
रोले। अब यो हात चाहिँ उसले राख्दाखेरि अब पछाडि तिमीलाई हात अप्ठ्यारो भयो भने कहाँ राख्छौ? यतिकै हो?
यहाँनिर पछाडि यस्तो के के लुगाहरू राख्दैन, अन्त त्यो लुगा माथि राख्नु।
राख्नुहोस् त, कस्तो प्रकारले राख्नुहुन्छ?
यसो गऱ्यो, यस्तोहरू लुगाहरू राख्यो नि त्यसरी एउटै हात यसरी।
यो चाहिँ सजिलो हुन्छ यसरी चाहिँ? यसो गर्दा चाहिँ दुख्दैन? दुख्दैन? कति देर बस्छ यसरी?
एनी टाइम यस्तै हो, भात खाँदा नि यस्तै हो, सुत्दा उठ्दा सबै यस्तै हो।
सबै टाइमै भात खाँदा, सुत्दा उठ्दा सबै?
घरिघरि मात्रै बस्छ उतानो, एकछिन चाहिँ बस्छ त्यो पनि।
उतानो बस्दा नि त पुरै कम्मर उठाउँदो रहेछ नि त।
हजुर।
हुन्छ।
यस्तो छ। अन्त यो हात चाहिँ अलिअलि चलाउँछ, यस्तो बेसी तन्काउँदैन। अन्त यो हात चाहिँ पुरै यस्तो हो, यस्तो यस्तोको यस्तै हो, यस्तो चाहिँ गर्नु मान्दैन। अन्त म आफै गरिदिँदाखेरि चाहिँ पुरा बेसी रुन्छ हो। नानी चाहिँ ठुलो छ, अग्लो छ, यसरी बस्छ। बेसी जस्तो चाहिँ घोप्टो नै बस्छ नानी चाहिँ, उतानो बस्नु मान्दैन। यो हात चाहिँ पुरा खुल्ला छ हो, तन्काउनु चाहिँ सक्दैन। तर यो चाहिँ यस्तो छ, यत्रो ठुलो छ, उतानो चाहिँ बस्दैन। बसिहाल्यो भने एकछिन चाहिँ बस्छ उतानो, नभए चाहिँ खालि घोप्टो मात्रै हो।
विवेक चाहिँ सेन्टरमा आइसकेको छ हैन। अन्त विवेकले चाहिँ दुईटै खुट्टाले यसरी बसाउँदाखेरि मजाले टेक्छ हो, दुईटाले नै। खोइ भाइ दुईटाले टेकिदे। निकै इम्प्रुभ भएको छ विवेक चाहिँ हैन। लु भाइ एपिपी एलई के भयो अरे? लु खाएर देखाइदिएन, अब खाएर देखाइदे। लु हाम्मा हाम्मा नानी हाम। लु मम्मीले हेल्प गरिदिन्छु सानो गरी। लु अब झाऱ्यो, यसरी बस्छ है साथीहरू। निकै इम्प्रुभ भइसकेको छ विवेक है। सबैजनाले त्यसै भन्छन्, विवेक त निकै इम्प्रुभ भएछ, बस्ने नि भएछ भन्छन्। खुसी लाग्छ भाइ तँलाई? सबैजनाले के विवेक बस्ने भएछ, अब हिँड्ने हुने रहेछ भन्दाखेरि कस्तो लाग्छ?
हजुर।
सबैजनाले नि विवेक बस्ने भएछ, अब हिँड्ने हुने रहेछ भन्दाखेरि कस्तो लाग्छ?
कस्तो खुसी लाग्छ।
खुसी लाग्छ?
यस।
अब हुन्छ?
हुन्छ।
सिधा बस लु, आफै उँभो सरिँदैन। आफै उँभो सर।
म ढले ढले भने।
अह अह, आफै उँभो सर। अब मुन्टो अगाडिले। भयो भयो भयो, अब मुन्टो अगाडिले। भयो भनेको, मुन्टो अगाडिले। Good boy.
Happy birthday, Vivek. Happy birthday to you. Happy birthday, dear Vivek. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Vivek. Happy birthday to you.
विवेक निकै बेर यसरी बस्नु सक्ने भएको छ है। हिजोको बर्थडे बोय चाहिँ यी भाइ। ए, कति बेर भयो? 5 मिनट्सहरू भयो होला है। है यी मिलाइदिएको कि अन्त फेरि राख्नु बस्ने अरे यसरी, अन्त बस्दैछ, निकै बेर बस्ने भएको छ है विवेक चाहिँ। भाइ, ऊ त्यो अर्को हात हेलो गरिदेऊ न। ओ गुड। अब चाहिँ यसरी बसेर खानु सक्नुपर्छ है ल। उठ्यो उठ्यो, आफै उठ्यो।
मनोज्यू, तपाईँको नानी को स्थिति मैले फर्स्टको डे पनि मैले भनेको थिएँ है। आज लगभग 2 महिनाको बादमा तपाईँको नानीको स्थिति पहिला र अहिले आजकोमा कतिको फरक तपाईँले अनुभव गर्नुभएको छ, अलिकति भनिदिनुहुन्छ कि?
हजुर, पहिला फर्स्टमा आउँदाखेरि चाहिँ नानी चाहिँ घोप्टोको घोप्टै सुत्थ्यो होइन, हातहरू पछाडि, अन्त खुट्टा घोप्टो सुत्दाखेरि पनि यस्तो क्रस हुन्थ्यो होइन। अन्त अहिले चाहिँ यहाँनिर ट्रिटमेन्ट गरेर चाहिँ उत्तानो बस्ने सुत्ने भएको छ। अन्त यो हातहरू मजाले खुलिएर यसो के के जाति मिठाईहरू के के खानेकुरा दिँदाखेरि चाहिँ ऊ आफै यो हातले खानु सक्छ होइन। अन्त खुट्टाहरू पनि अहिले चाहिँ क्रसहरू गर्दैन। अन्त निकै राम्रो भएको छ फर्स्टमा ल्याउँदा भन्दाखेरि चाहिँ अहिले चाहिँ। अन्त यसरी के भन्छ बेन्चमा राख्यो भने पनि बस्नु सक्छ, निकै बेरसम्म बस्छ। अन्त खुट्टाहरू पनि दुइटै टेक्ने भएको छ फर्स्टमा आउँदाखेरि भन्दाखेरि चाहिँ। अहिले चाहिँ निकै राम्रो भएको छ।
हात कस्तो थियो, बट्टारे कस्तो थियो तपाईँको नानीको पहिला फर्स्टमा?
दुइटै हात यस्तो मुठी पार्ने अन्त पछाडि बटार्ने।
ओके। अहिले यो 2 महिनाको ट्रिटमेन्टमा तपाईँले जुन होलिस्टिक हेल्थ एन्ड रिसर्च सेन्टरमा ट्रिटमेन्ट लिनुभयो नानीको लागि होइन, यसमा तपाईँले कतिको अन्तर पाउनुभयो र तपाईँलाई आशा भरोसा छ छैन, कस्तो छ?
हजुर, मलाई चाहिँ धेरै अन्तर भएको छ फर्स्टमा आउँदा भन्दाखेरि चाहिँ अहिले यहाँनिर आएर। अन्त मलाई चाहिँ पुरै आशा लागेको छ। अब नानी 2 महिना ट्रिटमेन्ट गर्दाखेरि त यत्तिको भएको छ भनेदेखि चाहिँ अझै गऱ्यो भने अझै पुरा अब बस्नु सक्ने, आफै खानु सक्ने भनेर चाहिँ पुरै आशा लागेको छ मलाई।
जुन यो नानी पहिला तपाईँको सानो थियो त्यो टाइममा चाहिँ के भएको थियो? अलिअलि त हातहरू त चल्थ्यो कि?
हजुर, अलिअलि चाहिँ चल्थ्यो। अन्त उसलाई चाहिँ अचानक ज्वरो आयो। ज्वरो आउँदाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ नानी चाहिँ यसरी बट्टारेको बट्टारेको गर्ने, त्यहाँदेखिको हात पुरा मुठी पार्ने, अन्त पछाडि राख्ने, घोप्टो सुत्ने, त्यस्तो भएको थियो।
ओके। अनि तपाईँले ट्रिटमेन्टको लागि लानुभयो फिभर हुँदा?
हजुर, लगेँ।
कहाँ?
माथि पुरानो एसटिएनएम थियो त्यति बेला, त्यहाँ लगेँ।
ओके।
त्यहाँदेखिको यता चाहिँ अहिले चाहिँ कहीँ लानु सकेको छैन।
अनि तपाईँ यो होलिस्टिक हेल्थ एन्ड रिसर्च सेन्टरमा आइपुग्दा चाहिँ कस्तो प्रकारले आइपुग्नु भयो? कसरी थाहा पाउनुभयो कि यहाँ यसरी ट्रिटमेन्ट हुन्छ भनेर?
हजुर, मैले चाहिँ अब यहाँनिर हाम्रो काका पनि आउनु भएको थियो रहेछ ट्रिटमेन्ट गर्नु, अन्त उहाँले पनि भन्नुभयो। अन्त मैले युट्युबमा पनि यसो हेर्दै जाँदाखेरि चाहिँ यहाँको उयो च्यानल पाएँ, अन्त हेरेँ। त्यहाँदेखिको त्यहाँनिर
होलिस्टिक सिक्किम च्यानलमा हेर्नुभयो युट्युब?
हजुर, होलिस्टिक सिक्किम च्यानलमा हेर्दाखेरि चाहिँ नानीहरू पनि देखेँ है।
ओके।
अन्त नानीहरू निकै राम्रो भएर आफै हिँड्ने भएर गएको देखेँ। अन्त मलाई पनि आशा लागेर चाहिँ म आएको। अन्त आशा लागेर चाहिँ आउँदाखेरि चाहिँ, तर फर्स्टमा आउँदाखेरि चाहिँ नानी चाहिँ पुरै यसरी ल्याएको, अब यस्तो दोबार्नै नसक्ने, पुरै चाम्रो यस्तो ठाडो बनाएर ल्याएको। अन्त अहिले चाहिँ बोक्दाखेरि पनि पुरा कम्फर्टेबल हुन्छ, ऊ पुरा लुज भएको छ अहिले चाहिँ। फर्स्टमा चाहिँ पुरा चाम्रो दर्रो।
फर्स्टमा चाहिँ त्यस्तो थियो।
हजुर।
होलिस्टिक हेल्थ एन्ड रिसर्च सेन्टरबाट तपाईँले पहिलोचोटि नानी लिएर आउँदाखेरि चाहिँ के आश्वासन पाउनु भएको छ?
हजुर। हजुर, अब सरले चाहिँ भन्नुभएको थियो, नानी चाहिँ अब अलिक उमेर गएको छ, अलिक टाइम लाग्छ भन्नुभएको थियो होइन। तर अब नानी चाहिँ हुनु चाहिँ निकै ठुलो यो हो। त्यहाँदेखिको के भन्छ, अहिले चाहिँ अब यत्तिको गर्दाखेरि चाहिँ सरले चाहिँ अब बसेर आफै खानु सक्ने हो, त्यस्तोहरू चाहिँ अब गर्दै जाउँ, बस्नु सक्ने हुन्छ हो, त्यस्तो भन्नुभएको थियो। अन्त मलाई चाहिँ त्यही आशा लागेर चाहिँ ल्याएर आएको मैले।
अच्छा, त्यो एटलिस्ट नानीले हातले पक्रेर केही खानु सक्ने र यसो टुसुक्कै बस्नेसम्म चाहिँ पहिलोचोटिको प्रयास एउटा सेन्टरको रहेको छ, होइन त?
हजुर। हजुर। हजुर।
तपाईँले त्यही कुरा सुन्नुभयो होइन, आश्वासन पनि त्यही पाउनु भएको छ।
हजुर। हजुर।
अब गर्दै जाँदाखेरि फर्दर गर्दै जाँदा कसो हुन्छ के हुन्छ, उपरवालालाई पनि प्रे गर्दै गर्नुपर्छ है। ल हुन्छ, तपाईँको फिडब्याकको लागि thank you.